हाम्रो स्विनिङ जनहरू हुनुहुन्छ। कम्तीको पनि हाम्रो युमाङको उहाँको शक्तिबाट उत्पन्न उहाँले दिनुभएको ज्ञान चाहिँ झन्डै 600 भन्दा बेसीहरू छ रहेछ र उहाँहरूलाई हामी समितिको तर्फबाट र हामी सबैको तर्फबाट उहाँलाई हार्दिक अभिवादन साथै स्वागत जनाउँदछौँ। र यहाँहरू र यहाँलाई हामी अति नै विनम्रतापूर्वक आदरपूर्वक उहाँलाई नमन गर्दछौँ र उहाँलाई हामी आदर। अब हामीलाई उज्यालोको ज्योतिको तर्फ हामीलाई ढल्काउनु भयो, लानुभयो र हामीले मार्ग चिन्नु, ईश्वर चिन्नु, धर्म कसरी गर्नुपर्छ, धर्म ज्ञान के हो, हामीले मरेपछि कसरी हामी ईश्वरको मार्गद्वारा हामीले कसरी स्वर्ग प्राप्त गर्छौँ, यो स्वर्ग प्राप्त नगरे पनि हामी हरूमा समावेदनहरूमा हामी त्यो मार्ग हामीले
शिवजी नमस्कार। आइसकेको छ। SK02P 6268, 6268 Enfield bike, जसको इनफिल्ड बाइक 6268 मा पार्क गर्नुभएको छ, तपाईँको बाइकलाई अलिकति माथि सारिदिने अनुरोध गरिन्छ। स्कुटी 2531 06P 2531 scooty तपाईँको जहाँ पार्क गरेको पनि तपाईँले आफ्नो बाइकलाई हटाइदिने अनुरोध गरिन्छ। तपाईँको एउटा बाइक रहेछ, तपाईँलाई निषेध गरिएको छ, तपाईँलाई निषेध गरिएको छ, तपाईँलाई मनाही छ। हामीले यहाँ सोसल मिडिया हुनेछ, तर कृपया आज चाहिँ हाम्रो सेमसा सेरोबालाई फोटो खिच्ने निषेध छ, तपाईँलाई मनाही छ यो विषयमा। हामीले मेन डोरमा, हल नम्बर 1 को मेन डोरमा दुईजना हामीले आदरणीय सेक्युरिटी खटाएको छौँ। जति पनि डिग्निटरिजहरू प्रवेश गर्छ, यो हल नम्बर 1 मा प्रवेश गर्नुहुन्छ, उहाँहरूलाई कृपया तपाईँहरूले सोधपुछ गरेर प्रवेश गराइदिन अनुरोध गरिन्छ। उहाँहरूकोमा यदि छालाको बेल्ट लगाएर आउनुभएको छ भने कृपया त्यो बेल्टलाई तपाईँले बाहिर खोल्नु सक्नुहुनेछ। उहाँले कुनै पनि छालाको सामग्री चिजहरू यदि यो हल नम्बर 1 मा निषेध छ, किनभने यहाँ चाहिँ माङको बस्ने स्थान, यो चाहिँ माङयुग अनि माङको एउटा स्थान भएकोले गर्दाखेरि हामीले छाला।
कति नामहरू हामीले सायद बिर्सिन सक्छ, उहाँहरूलाई पनि हामी मान्दै, हामी मान्दै उहाँहरूलाई पनि सबैसँग हामी हार्दिक अभिवादन साथै उहाँलाई स्वागत गर्छौँ।
लिँदो दिइसकेको छु। त्यसर्थ तपाईहरुले विभिन्न शाखाबाट यदि गाडी ल्याउनु भएको छ भने तपाईहरुले खोल्सादेखि पारी मात्रै तपाईहरुले पार्क गरेर राखिदिनु हुन भने चालकहरू सेवा हुन्छ। हामीले तपाईहरुको गाडी पार्किङको निमित्त दराप सिनियर सेकेन्डरी स्कुलको ग्राउन्डमा, दराप सिनियर सेकेन्डरी स्कुलको ग्राउन्ड हाम्रो आदरणीय भक्तजनहरूले तपाईहरुको
हाम्रो सिक्किम सेप्सिङ सियङ युमा माङको चाहिँ आज चाहिँ इन्कार्नेसन भएको 21औं वर्ष पुगेको यसपालि। त्यो वर्षगाँठ चाहिँ हामी यसरी सबै भक्तजनहरू स्वयं स्वयं सेवा गण्यमान्य व्यक्ति भएर हामी सबै यसरी।
प्रसाद घाट भनेको चाहिँ अहिले जुन 21औं जुन भन्नु
हजुर, उहाँको एज चाहिँ एक्ज्याक्टली अर्कै छ, तर जब युमा चाहिँ अब स्कुल विद्या अर्जन पढ्दा पढ्दा पढ्दै क्लास 5 पुग्दाखेरि चाहिँ माङको एउटा अब उहाँलाई चाहिँ आशीर्वाद आएको र त्यहाँदेखि उसो चाहिँ स्कुल पढ्नु छोडेर चाहिँ यो माङप्रति उहाँले सेवा हामीलाई मतलब दिँदै बस्नुहुन्छ।
जति कतिजनालाई हामीलाई माङ भनेको जानकारी छैन, माङ भनेको चाहिँ के हो?
माङ भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ अब बुझ्दाखेरि चाहिँ एज ए गड, त यो चाहिँ as a messenger, God messenger, हजुर मेसेन्जर गड हो।
Messenger of God.
किनभने पूर्व जन्म पनि हाम्रोमा युमामाङ हुनुहुन्थ्यो। युमामाङकै आदेश लिएर यो चाहिँ दिएर फेराङमाहरू धामी झाँक्रीहरूलाई जम्मैलाई लैजाऊ भनेर पूजा गरेर मात्रै उनीहरूले अर्को काम सुरु गर्छ, ताकि हामीले भरे हाम्रो काम गरेर बिना बाधा नहोस् भनेर। र युमामाङलाई चाहिँ मतलब यसरी अरू धामी झाँक्रीहरूले पनि यो बैडङहरूले पनि सबैले मतलब उसले पहिला बल माग्छ, बल शक्ति मागेर ल है आज हामीले गरेको काममा शक्ति दिनुहोस्, शक्ति दिने युमामाङ चाहिँ।
आज यो दुईवटा कार्यक्रम भइरहेको छ भनेर हामी जानकारी पायौँ नि, दुईवटा कार्यक्रम बताउनुहोस् न त।
अब कार्यक्रम चाहिँ अब सधैँ पनि भइरहन्छ यस्तै दुईटा, एउटा चाहिँ एउटा ब्लड डोनेसन क्याम्प पनि हुन्छ यही नै, अर्को एउटा चाहिँ हो यही चाहिँ युमामाङको चाहिँ आज 21 वर्ष भयो यसरी हामीले वर्षगाँठ मनाएको। र यो 21 वर्षमा चाहिँ जति पनि माङको भक्तजन मतलब यसलाई चाहिँ हामीले स्यंसा सेवारो वा स्विङनिम भन्छौँ। स्विङनिम भनेको चाहिँ माङकै विधि विधान गर्ने मतलब जस्तै फेराङमाहरू जस्तै गरेको जस्तै बैदाङहरू गरेको जस्तै चाहिँ युमामाङको चाहिँ अब अन्य शिष्यहरू चाहिँ स्विङनिम भन्छ, जुन चाहिँ आज माथि युमामाङको छेउछेउमा माथिल्लो लाइनमा जम्मै बस्नु भएको छ त्यो चाहिँ स्विङनिमहरू। हाम्रो युमामाङको भक्तजनको घरमा केही काम गर्नु परेको खण्डमा चाहिँ हामी उहाँहरूलाई प्रयोग गर्छौँ। हामी यहाँ जस्तै अरू फेराङमाहरू
युमामाङको जन्म चाहिँ कहाँ भएको थियो?
युमामाङको जन्म चाहिँ अलिकति यहाँबाट अलिक माथि जानुपर्छ, यो दरापमै जन्म लिएको।
दरापमै जन्म।
हजुर, दरापमै जन्म लिएको।
आजको कार्यक्रमहरू के के थियो रहँदैछ सर, अलिकति के जानकारी गराउनुहोस् न।
आजको विशेष कार्यक्रम यही नै रहन्छ, जस्तै अब हिजोबाट अलिकति जोडौँ जस्तो लाग्यो। हिजो चाहिँ युमामाङको जुन चाहिँ हिजो बेलुका चाहिँ युमामाङको चाहिँ मङ्गेना भन्छ, मङ्गेना भन्नेले चाहिँ शिर उठाउने काम हुन्छ। त्यो चाहिँ हिजो त्यो बस्ने स्विङनिमहरूले नै हिजो माङलाई चाहिँ स्विङनिमहरूले जम्मै माङ शिर उठाइदिनु भयो, मतलब एक सालसम्मको लागि उहाँले पनि बल मागिदिएको, आशीर्वाद मागिदिएको स्विङनिमद्वारा। र उहाँको हिजो बर्थडे प्लेसमा पनि गएर मतलब उहाँले सेमी बालेर आउनुभयो। र आज चाहिँ भयभरको उहाँको भक्तजनहरूले यहाँ आएर उहाँसँग भरे अन्तमा चाहिँ आशीर्वाद ब्लेसिङ लिनुहुन्छ, अनि आशीर्वाद लिएर मात्रै पुरा हुन्छ।
यहाँ भक्तहरू चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ?
भक्तजन चाहिँ तपाईँको नेपालबाट छ, दार्जिलिङबाट छ, कालिम्पोङबाट छ, सिक्किम चारै डिस्ट्रिक्टबाट छ, अनि भुटानबाट पनि आउनुहुन्छ।
यो नि तपाईँ एकजना यहाँका सदस्य हुनुहुन्छ है, कर्मठ सदस्य पनि हुनुहुन्छ, के भन्नुहुन्छ सम्पूर्णलाई जसले पनि तपाईँलाई हेरिरहनु पर्छ?
सम्पूर्ण सबैले एउटा मेसेज छ। यो मेसेज चाहिँ हुन्छ आजभन्दा 20 वर्ष अघिदेखि पनि चलेर आएको हो, तर उहाँहरूले अब कन्फ्युजमा छ कि मतलब के भनेको किन चाहिँ बर्थडे मनाउने छ भन्ने कुरा। तर बर्थडे होइन, एक्ज्याक्टली चाहिँ यो दिन चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो लिम्बू समुदायको चाहिँ तपाईँको मुख मतलब भन्छौँ सुब्बामा, त्यो शक्ति आएको दिन हो। एउटा नर्मल मान्छेको मुखमा, नर्मल मान्छेको शरीरमा चाहिँ शक्ति आउने आज चाहिँ खास। अन्त हो त्यो शक्ति आएको दिनलाई चाहिँ एज अ बर्थडे पनि हो, एज अ युमामाङकोमा चाहिँ त्यो दिन चाहिँ डिभाइन मतलब शक्ति आएको भन्ने एउटा छ। यो सबै दर्शकहरूले हेरिरहनु भएको छ भने यो माङ समाङ तङनाममा एभ्री इयर हुन्छ। यो यसरी नै 19 अगस्तको दिन आउनुभयो भने अझै राम्रो उहाँले आशीर्वाद पनि पाउनुहुनेछ, यो कुरा जानकारी पाउनुहुनेछ, बुझ्नुहुनेछ।
जस्तो कि हामीले एउटा अझै
सबैजनालाई आजको दिन चाहिँ यस्तो खुसीको दिन हो कि सायद अरू बेला अब चिया खाजा खाँदै बसेको होला है, कुनै मद मदिरा खाँदै होला, मासु मांस गरेको भए पनि आजको दिन चाहिँ एकदम शुद्ध भएर आउनुहुन्छ। शुद्ध भएर आएको चाहिँ अति राम्रो, एक दिनको मासु यो विशेष गरी चाहिँ।
सोचेका छौँ कि हामीले लगभग 150 मिनट एकैछिनमा दिने है, र तोडेर चाहिँ हामीले विशेष हामीले निर्णय लिएका छौँ र आउने दिन 2026 भित्रमा हामी यो सेवा लगानी गर्छौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र हामी उहाँले संसारमा आएर उहाँलाई माफी मागेर यो आफ्नो आत्मालाई चिन्नुपर्छ र आफ्नो आत्मालाई चिनेपछि मात्रै हामीले आफ्नो आत्मालाई चिन्न सक्नुपर्छ, सकिन्छ भनेर जो युवाहरूले हामीलाई सन्देश दिनुभएको छ।
कस्तो भइरहेको छ? फर्स्ट टाइम गर्नुहुँदैछ कि पहिला पनि गर्नु?
पहिला चाहिँ मैले नाम्चीमा गरेको, त्यहाँ चाहिँ हाम्रो मामा चाहिँ उसको चाहिँ बिमार हुनुहुन्थ्यो, अन्त उसलाई चाहिँ ब्लड चाहिरहेको थियो र चाहिँ मैले त्यहाँ फर्स्ट डोनेट गरेको।
यहाँ चाहिँ सेकेन्ड टाइम।
सेकेन्ड टाइम मैले एसटिएनएममा गरेको थिएँ, त्यहाँ चाहिँ हाम्रो त्यहाँ एउटा एक्सिडेन्ट भएको थियो, त्यो एक्ज्याक्ट नाम चाहिँ याद भएन, त्यहाँ भन्नुभएको थियो ओ पोजिटिभ ब्लड चाहियो भनेर सोधेको छु। मैले चाहिँ त्यहाँ डोनेट गरेको छु, मेरो थर्ड टाइम हो।
भाइको ब्लड ग्रुप चाहिँ के छ?
ओ पोजिटिभ।
के विचार लिएर चाहिँ, सोच विचार लिएर तपाईँले?
विचार भन्दाखेरि पनि अब 2 सेकेन्डमा मान्छेले ब्लड चाहिन्छ। अब मान्छेले हाम्रो चाहिँ अब ब्लड दिँदाखेरि चाहिँ रिकभर भइहाल्छ 3 मन्थमा। सो हामीले ब्लड डोनेट गर्दाखेरि चाहिँ अब कसैको लाइफ बच्छ भनेर।
तपाईँको नाम चाहिँ?
निकु सुब्बा मिन्स अब दुबई सुब्बा, गेरेथाङबाट।
हजुर।
हजुर।
र चाहिँ मेन हामीले
म यसै संस्थाको एउटा सक्रिय मेम्बर पनि छु।
र यो मात्र एउटा अर्को पनि जुन चाहिँ मेन एउटा छ त्यो सुसाइड
आज यो 21औं युमामाङको यो जन्मदिनमा हामी एउटा पहिलादेखि नै हामीले यो एउटा रक्तदानको एउटा हामीले शिविर, एउटा रक्तदान ब्लड डोनेसन क्याम्प हामीले यो एउटा पारम्परिक एउटा सिस्टममा हामीले राखेको छौँ।
नानीहरूले अथवा ठुलो मान्छेले ज्ञान मात्रै भएर हुँदैन रहेछ।
र यसै आजको दिन पनि हामी एउटा 19 अगस्त 2025 को दिन पनि हामीले यो यसलाई कन्टिन्यू गरेको छौँ। र यो हामीले गर्नुको कारण हाम्रो युमामाङको हाम्रो धर्मगुरुको एउटा पाँचवटा एउटा प्रिन्सिपल छ, त्यसमा यो एउटा समाजसेवा एउटा पनि यसमा आउँछ। र यो हामीले आज यसै विषय लिएर हामीले एउटा गरिरहेको छौँ।
धेरै नै उहाँ राम्रो भयो
र हामी
म मलाई लागेको म जग्गा उहाँ नै हो, उहाँहरू दिन्छ।
जति शाखाबाट हामी टाढा टाढाको शाखाबाट आएर हामीले एउटा भोलिन्टियरी ब्लड गरिरहेको छ।
किनकि आज 24 वर्ष 21 वर्ष 25 वर्षका छोराहरूको उमेर जग्गामा धेरै भिड आउँछ।
हामी दार्जिलिङदेखि पनि आएर यहाँ ब्लड डोनेट गरिराख्नु भएको छ र हामी सिक्किमको चारै डिस्ट्रिक्टबाट गरिरहेको छ।
हामीले हाम्रो यङ एजमा
र हामीले योभन्दा अगाडि हामीले पाँच छपल्ट हामीले गरिसकेको छौँ भने हामी नभए पनि हामी 300 युनिटभन्दा ज्यादा नै गरिसकेको छौँ।
हामी 30 वर्ष पुग्दैन, 10 वटा 15 पुग्दैन, गरिरहेका हुन्छौँ होइन।
र हामी यसलाई कन्टिन्यू राख्नेछौँ गरेको थियौँ र आज फेरि 3 महिनाको बादमा हुँदैछ र फेरि हामी आउने 3 महिनाको बादमा हामी एउटा मेगा क्याम्प अनलिमिटेड मतलब 150 भन्दा ज्यादा लगभग 200 जनासम्म हामीले गर्ने टार्गेट राखेको छौँ आफ्टर 3 मन्थमा।
कति दिनमा गर्ने
र यो तपाईँलाई एउटा सानो जानकारी है। र यसरी नै यो हाम्रो जति पनि आज ब्लड डोनरहरू हुन्छ, जति पनि यहाँ भोलिन्टियर आउनु भएको छ, उहाँलाई हामी एउटा आयोजक समितिको तर्फबाट संस्थाबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको कारणले गर्दा यो हाम्रो आज यो क्याम्प चलिरहेको छ र यो हाम्रो एकदम यो प्रोग्राम सफल हुनु गइरहेको छ। र फेरि पनि एकपल्ट हामी यो संस्थाबाट जति पनि डोनर हुनुहुन्छ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
प्रेमको उपहार स्वरूप
उहाँहरूलाई के भन्न चाहन्छु भने है, आज युमामाङको है जन्मदिवस है, युमामाङ यति नै भन्छु। तपाईँहरू पनि कुनै दिन अब अर्को पालि आएर है यहाँनिर
परम पूज्य श्री संसार युमामाङको पुस्तकहरूबाट सुशील गर्नुभएका श्रीमान टिएन लिम्बुचे यासक नेपाल हुनुहुन्छ। उहाँलाई एउटा प्रेम स्वरूप उपहार अर्पण।
दिदी है, तपाईँ निस्वार्थ आज यहाँनिर सेवा गरिरहनु भएको छ है।
हजुर।
यो सिलगढीमा हुनेलाई तपाईँले धेरै पैसा कमाउनुहुन्थ्यो, तर आज यहाँनिर निस्वार्थ काम गरिरहनु भएको छ नि, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर, राम्रो लाग्दैछ। अब यहाँनिर यस्तो चाहिँ यो फर्स्ट टाइम होला दरापमा।
हजुर।
युमामाङको उसमा।
हजुर।
हामीले यसरी सेवा गर्नु पाउँदाखेरि राम्रो लाग्दैछ। खानेले पनि निकै खानु।
हजुर। तपाईँहरू यहाँनिर कहाँबाट आउनुभएको?
हामी चाहिँ दरापकै हो।
यी दरापकै हुनुहुन्छ नि है।
हजुर, यो गाउँकै हो।
यो एउटा तपाईँहरूको जग्गामा एउटा मन्दिर बनिएको छ है।
हजुर।
यो मन्दिरको बनिएपछि दरापको संरचना कस्तो बदलेको जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
यहाँ सबैले जोरदारको तालीको साथमा स्वागत गरिदिनु हुने अनुरोध गर्छु।
यो मन्दिर बनेपछि, मन्दिर बनिनुभन्दा अगाडि जब युमामाङ आउनुभयो नि, तबदेखिकै यहाँनिर धेरै चेन्जेस आयो।
धन्यवाद छ टिएन लिम्बुचे
हजुर।
यहाँ
अन्तर्राष्ट्रिय छिमेकीबीच यासक नेपाल यङसिङ सोलुङ सिक्किम
कतिजनालाई थाहा पनि छैन है युमामाङको जग्गा कहाँ हो भन्ने कुरा पनि। के भन्नुहुन्छ तपाईँ?
युमामाङको जग्गा
मतलब उहाँ कहाँ कहाँको हुनुहुन्छ भन्ने कुरा पनि थाहा छैन नि है, दरापकै हुनुहुन्छ भने।
माङ्नुभयो
हजुर, दरापकै।
हजुर।
मैले देख्दा दरापकै।
के भन्नुहुन्छ तपाईँ? आज यो जन्म जयन्ती मनाइँदैछ है, उहाँले यो शक्ति ग्रहण गरेको आज दिन पनि मनाइँदैछ नि, के भन्नुहुन्छ तपाईँ सम्पूर्णलाई?
हजुर, हामी चाहिँ एकदम सर्वप्रथम त हामी भाग्यमानी भन्न चाहन्छु।
प्रेम स्वरूप उपहार सँगै
हजुर।
यहाँ हाम्रो गाउँमै युमामाङ आउनुभयो अनि धेरै गाउँ मात्रै होइन, अब अरू अरू जग्गालाई पनि निकै राम्रो
टिएन सर ज्यूलाई विगत प्रेमको उहाँलाई एउटा माया
हस् त, thank you है।
हामी चाहिँ एकदमै ब्लेसिङ छ।
अब हामी कार्यक्रमको अघिल्लो चरणमा जानेछौँ।
हजुर।
म फेरि पनि टिएन लिम्बुचे यासक नेपाल र टिएन सरजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
भए पनि जङ्गलमा शिकार खेल्न मन पराउँथे। उनले आफ्नो मन्त्री खोजुङलाई यासोकजङको जङ्गलमा शिकार खेल्न जाने बन्द भए। राजा एकातिर र मन्त्री अर्कोतिर भए। त्यसै बेला मन्त्री खोजुङले एकजना तरुनी आइमाईले धान बुनिरहेको सेवादान गरेपछि 7 दिनको दिन बेलुकी एकजना बुढी महिलाको रूपमा युमामाङले त्यहाँ देखा परेर, म युमामाङ हो, तिम्रो सेवामा म खुसी भएँ, धर्मको रक्षा गर्नु, सबै जनतामा मेरो अर्ती उपदेश प्रचार गर्नु भनेर धरती उपदेश।
छेलेको छैन तिम्रो? हुन्छ त, छेलिन्छ अगाडि।
सो जस्तै हरेक धर्मगुरुको, हरेक धर्मको उच्च कोटिको धर्मगुरुहरूको एउटा निचिङ हुन्छ या त दर्शन हुन्छ है। हरेक धर्ममा दर्शन हुन्छ कि उहाँको एउटा धर्म गर्ने स्थान कस्तो हुन्छ, एउटा गुम्बा कस्तो हुनुपर्ने, कि त मन्दिर कस्तो हुनुपर्ने, कि त गुरुद्वारा कस्तो हुनुपर्ने या त मस्जिद है। त्यसरी नै उहाँको दर्शनबाट मान्छेले उहाँको आदेशबाट हामीले एउटा त्यो धर्मको स्थान बनाउने गर्छ है। त्यसरी नै हाम्रो युमामाङ हजुरले हामीले उहाँको तागेर निवाफमा अथवा भगवान्बाट जुन दर्शन लिएर आउनुभएको छ है, त्यसको निचिङ चाहिँ को निचिङ या त दर्शनबाट जुन डिजाइन छ त्यो चाहिँ यहाँनिर प्रस्तुत गरिरहेको छु है। सो उहाँसित कति वार्तालाप गरेर चाहिँ यो डिजाइनमा अहिले हामी आइपुगेको छ, जुन चाहिँ स्टिल अहिले वर्किङ प्रोग्रेस रहेको छ होइन। अनि यो एउटा एज एन आर्किटेक्ट मेरो तर्फबाट उहाँलाई गिफ्ट हो है, जसलाई म एक्सप्लेन गर्दछु। सो यो एउटा फिजिकल मोडल हो जसमा एक काल्पनिक स्थानमा लगभग 2 एकरको जग्गामा हाम्रो लिबुङबा पुङवा निङको आकृति देखाएको छु। यसमा 3 गोलो आकारको बिल्डिङ बसेको छ जसको डायमिटर 108 रहेको छ, 108 फिट रहेको छ। यी बिल्डिङहरू एक अर्काबाट 108 फिट टाढाको दूरीमा उपस्थित रहेको छ। यो स्थानलाई वरिपरिले पानीको एउटा नदी या त एउटा झिलले यसलाई पवित्र स्थान दिएको छ, जुन भौतिकी र आध्यात्मिक दुनियाँबाट छुट्याएको छ। यी 3 बिल्डिङको प्राकृतिकमा अर्थ यानि सिम्बोलिक मिनिङ हो। तागेर निवाफाको 3 मुख्य भूमिका केजोक्पा, केरिबा, किराबा। यो 3 बिल्डिङलाई एन्टी क्लकवाइज दिशामा परिक्रमा गरिन्छ। पहिलो बिल्डिङमा आएपछि हामी भौतिक संसारलाई छोडेर आएको हुन्छ, त्यसैले यहाँ हाम्रो शिष्य साङसाङ हुन्छ या त अब हामीलाई चोखिन्छ है तितेपाती अनि जलले। यहाँ वेटिङ एरियामा विश्राम गरिन्छ, वासरुमहरूमा रिफ्रेस गरिन्छ अनि खानाको निम्ति डाइनिङ हल पनि हुन्छ। आराम गर्नको निम्ति कक्षहरू पनि हुनेछ। यहाँ बिल्डिङमा योमाङको हिस्ट्रीको म्युजियममा उहाँको दृश्यहरू देखाइनेछ, जस्तो उहाँको यहाँनिर अर्नामेन्ट्सहरू हुन्छ, उहाँको धेरै उहाँको हिस्ट्रीहरू सबै यहाँनिर झल्किन्छ, जुन हामी भिजिटर्सहरूले हामी देख्न पाइन्छ। त्यसपछि हामी शिष्य साङसाङ भएपछि पवित्र भएर दोस्रो बिल्डिङमा तर्फ 108 फिट या 108 कदम पछि पुग्छौँ। यो बिल्डिङमा हामीले ध्यान गर्ने स्थलहरू मात्र हुन्छ, जस्तै ठुलो गोलो आकारको मेडिटेसन हल हुन्छ, मङ्गेना गर्ने कक्षाहरू हुन्छ, स्विमिङ ट्रेनिङ गर्ने कक्षाहरू हुन्छ अनि सोभिनियर सपहरू पनि हुन्छ। फर्स्ट फ्लोरमा स्विमिङहरूको बस्ने कक्षाहरू विथ एट्याच बाथरुमहरू हुन्छ, त्यहाँनिर उहाँले ध्यान गर्नु ठाउँहरू हुन्छ, योमाङको बस्ने कक्ष पनि हुन्छ। अनि टप फ्लोरमा हाम्रो माङहिममा पुग्छ, जहाँ ध्यान गर्ने स्थान हुनेछ। यस बिल्डिङमा हाम्रो यहाँ बुजुर्ग अनि अशक्त रूपमा जुन व्यक्तिहरू हुन्छ उहाँको सुविधाको निम्ति लिफ्टहरू पनि प्रबन्ध गरिएको छ। तेस्रो बिल्डिङमा हामी 108 कदममा पछि अर्को अति नै महत्त्वपूर्ण स्थानमा पुग्नेछौँ, जहाँ हाम्रो लिउम्बा पुङमा यस लिउम्बा पुङमा निमा भनिएको छैन। यो स्थान एउटा यस्तो म्युजियम अनि ग्यालेरीको यो माङ हजुरको दर्शन हो, जसभित्र हामीले यस इक्साखामेक यानि धरतीमा तिनौँ लोक जुन स्वर्ग, नर्क अनि धरती अनि खसान खाराङदेम यानि जजमेन्ट गेटको अनेकौँ दृश्यहरूले हामीलाई एक पवित्र आत्माको सफरको अनुभव गराउँछ। यस तीन बिल्डिङको बिचमा एक विशाल मैदान पनि हुन्छ जहाँ योगा गरिन्छ। यस पवित्र स्थानमा बिल्डिङहरू मात्र हुँदैन, यस यस सम्पूर्ण ठाउँलाई प्रकृतिले अँगालेको हुन्छ। फुटपाथलाई सेकमारी अनि अन्दङ फुङ जस्तै दैविक फुलहरूले डोराएको हुन्छ। यी फुल अनि अन्य फुलहरू फुल्दा यहाँ स्थानमा स्वर्ग जस्तै महसुस भएको जस्तो हुन्छ। तितेपातीको बगैँचाले हावालाई मिठो वासनाले छोपिएको हुन्छ। तालाबहरूमा माछाहरू चलिरहेको हुन्छ अनि अनेक वृक्षहरूले आफ्नो फल अनि शीतल छायाले यस स्थानलाई अति नै आनन्दमय बनाइरहेको हुन्छ। अनि यस लिबुम्बा पुङवा नियुकको पवित्र स्थानमा आएपछि हामीलाई यस्तो महसुस हुनेछ जस्तो बौद्ध धर्मको गुम्फा गए जस्तो, जस्तै क्रिस्चियनको चर्च गए जस्तो, जस्तै मुस्लिमको मस्जिद अनि सिखको गुरुद्वारा जस्तो पवित्र स्थानहरूमा उपस्थित भए जस्तै महसुस हुनेछ। यहाँ यस पवित्र ठाउँमा हाम्रो युमामाङ हजुरको जुन मुख्य सन्देश छ, जुन थक्नुसाङ कुसिङ तुङ्लो भन्ने अथवा आफ्नो आत्मालाई आफै चिनौँ भन्ने जुन उद्देश्य छ, त्यो सायद यसमा पुरा हुनेछ।
फर्स्ट स्टेज लिबुम्बा पुङवा नि हलको पहिला हामीले पुङवा लिनेछौँ। त्यसपछि सेकेन्ड हल नम्बर 2 को लागि हामी लिबुम्बा पुङवा नियुको आदरणीय भक्तजनहरूबाट सुरु हुनेछ। जति पनि बाहिर भलिन्टियर्सहरू उठ्नु भएको छ, आदरणीय मोडरेटर्सहरू उठ्नु भएको छ, माननीय मन्त्री महोदयज्यूलाई तपाईँले सर्भ गरेर प्रसाद भोज प्रसादमा लिइदिनु हुन भनी अनुरोध गर्न चाहन्छु। आदरणीय ओएसडी साहब, हाम्रो भलिन्टियर्स ओएसडी साहब नोसङ लिम्बूज्यू जहाँ भए पनि हाम्रो माननीय मन्त्री महोदयज्यूलाई तपाईँले सर्भ गरेर भोज प्रसादनमा लगिदिनु हुन भनी म अनुरोध गर्न चाहन्छु। जति पनि हाम्रो भलिन्टियर्सहरू हुनुहुन्छ, यहाँले जति पनि हाम्रो गेस्टहरूलाई, टिकटर्स गेस्टहरूलाई, माननीय मन्त्री महोदयलाई, माननीय ओएसडी साहबहरूलाई, माननीय विधायक महोदयज्यूहरूलाई, माननीय अध्यक्ष महोदयज्यूलाई तपाईँहरूले उहाँहरूलाई गाइड गरेर खाना तर्फ लगिदिने अनुरोध गर्न चाहन्छु। जति पनि आदरणीय भक्तजनहरू, तपाईँहरूले भोज हामीले प्रबन्ध मिलाएका छौँ, प्रसादन गरेर हामीले त्यसको निमित्त लाइन बोइस टोइलेट, बोइसको टोइलेटबाट हामीले एन्ट्रेन्स एक्जिट गर्ने हामीले गरेको छौँ। जति पनि उहाँलाई भोज प्रसादनको निमित्त, एक्जिटको निमित्त हामीले बोइस टोइलेटको छेउबाट एक्जिट बनाएको छौँ, त्यहाँबाट तपाईँहरूले गाइड गरेर लगाइदिन अनुरोध गर्न चाहन्छु।
हामीले लेडिज अनि जेन्ट्स, हामीले लेडिज जेन्ट्स दुईटा लाइन बनाउनु पर्नेछ। कार्यक्रममा साउन्ड सिस्टमको निमित्त तपाईँले जानकारी लिनुहुन्छ भने दराप भारत साउन्ड सिस्टमलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र अवलोकन आज गेजिङबाट अवलोकनले लाइभ टेलिकास्ट गर्नुभएको छ। आजको कार्यक्रमलाई डल्लै होल कार्यक्रमलाई अवलोकन गेजिङ केबलबाट अवलोकन गेजिङले पनि लाइभ टेलिकास्ट गरेको छ। तपाईँले अवलोकनलाई पनि केही चिजको निमित्त सम्झिन सक्नुहुनेछ। भारत साउन्ड सिस्टमले अहिले साउन्डहरू एकदम दामी लगाएर साउन्ड बढाएर सिक्किमभरि उहाँको प्रचार छरिरहेको छ। आदरणीय भक्तजन स्याउस सेरोबा यहाँले तुङतुङ सेरी लिएर माङ्खुपानी लिएर तपाईँले भोज मिलाएको छौँ। तपाईँको निम्ति हामीले खानाको प्रबन्ध मिलाएको छौँ। तपाईँले प्रसाद गरेर मात्र गइदिने विनम्र अनुरोध गर्न चाहन्छौँ, किनभने तपाईँको निम्ति खाना मिलाएको छौँ। खाना यदि बिग्रिहाल्यो। आदरणीय भक्तजन, युमामाङका प्रेमीजन स्यामसा सेरोबालाई हामी युमामाङ ध्यान केन्द्र समितिको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको निमित्त हामीले अनुरोध गर्न चाहन्छौँ। हामीले ग्राउन्ड फ्लोरमा विभिन्न युमामाङ धर्म सम्बन्धी स्टल राखेका छौँ। ती स्टललाई तपाईँले केही छिन अवलोकन गरेर मात्रै गइदिन अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको निमित्त युमामाङ धर्म सम्बन्धी हामीले किताबहरू राखेका छौँ, बुक्सहरू राखेका छौँ, प्रोफाइलहरू राखेका छौँ। हामीले अवलोकन गरेर मात्रै गइदिने अनुरोध गर्न चाहन्छौँ।
युमा हजुरले इन्लाइटमेन्ट पाउनु भएको 20-21 वर्ष पुगेको जुन चाहिँ हामीले मनाएका थियौँ, त्यो एकदमै भव्य रूपले अनि सभ्य रूपले सम्पन्न भएको छ। यसमा हाम्रो आमन्त्रित पाहुनाहरू जस्तो कि माननीय मन्त्री महोदयदेखि लिएर एडभाइजर, सिक्किम सरकारका एडभाइजर अथवा चेयरम्यान साहब, ओएसडी साहबदेखि लिएर डिग्नेटरिज जस्तो कि चेयरम्यान एसएसटिआरबीदेखि लिएर सेक्रेटरिजहरूदेखि लिएर बिडिओज, एसडिएम सबै सबै आउनुभएको छ। यसमा हाम्रो लगभग लगभग 24वटा शाखाबाट सबै प्रतिनिधित्व गरेर उहाँका शाखा प्रेसिडेन्टले एस्कर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो र उहाँलाई म युमा माङ मेडिटेसन सेन्टर कमिटीको तर्फबाट एकदमै उहाँलाई धन्यवाद अनि मान्छु। र जति पनि हाम्रा सोचेको जस्तो प्रोग्राम पनि आज एकदमै युमा हजुरले एकदमै छर्ल हामीहरूको मिन्स युमा छ थक्लुम सङ्कुची भन्ने जुन चाहिँ उहाँले पाउनु भएको जुन चाहिँ उहाँलाई कसरी हामीले अगाडि बढाउनु, कसरी जन जनमा पुर्याउनु पर्नेछ, उहाँले छर्लङ्ग मानव सेवा यो एउटा थक्लुम आत्माको कुरा गर्नुभयो। यो एउटा सङ्घ कुनै एउटा जातिको मात्रै नभएर सबै जति पनि जातिको कल्याण लिनुभएको छ, यो जन छ र आज उपस्थित हुनुभएको छ। उहाँले बुझ्नुभयो, आफ्नो जीवनमा उतार्नु पूर्ण आशा छु र हजुरहरूलाई सबैलाई धन्यवाद पनि दिन चाहन्छु। लगभग मे महिनादेखि 3 महिना जस्तो मात्रै, 3-4 महिनाको अन्तरालमा आज हामीले यो प्रोग्रामलाई एकदमै भव्य अनि सभ्य रूपले सक्सेस गर्यो र यसमा धेरै धेरै मैले आज पनि एउटा के गर्नुपर्ने धेरै धेरै कलेक्टिभ डिसिसन हाम्रो एक्जिक्युटिभ कमिटीको हाम्रो एउटा त्यसलाई हामीले सरसल्लाह गरेर उहाँले सुझाव र यसलाई अझ कसरी बृहत रूपमा अथवा जन जनमा पुर्याउनु पर्ने त्यो हामी गर्नेछौँ। र म लाग्छ मलाई यो 2-3 दिनभित्रमा फेरि पनि एउटा रिभ्यू कमिटी अथवा यो है आजको जुन चाहिँ माङ समाङ तङनाममा के कमी कमजोरी भयो होला र हामीले के गर्न सक्ने आउने सक्छ होला, त्यसको लागि फेरि म यो महिनाभित्रमा एउटा मिटिङ कल गरेर सल्लाह एउटा हामी अगाडि बढ्नेछौँ।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
अन्तमा
के भन्नु चाहनुहुन्छ?
जति पनि हाम्रा युमा साम्यो जनहरू अथवा मात्र नभएर जति पनि हाम्रा यो संसारमा मानव जाति छ, हजुरहरूले युमामाङको एकपल्ट प्रवचन सुनिदिने र उहाँको प्रवचनलाई आफ्नो लाइफमा उतारिदिने। तपाईँ हजुरहरू जुनै धर्मको हुनुहुन्छ वा त्यो धर्मलाई आफ्नो नत्यागिकन हाम्रो युमामाङको जुन चाहिँ थक्लुम सामकोसिङ नित जुन चाहिँ उहाँको सन्देशलाई आफ्नो जीवनमा उतार्नुभयो भने तपाईँको लाइफ एकदम सरल अनि सुखी हुन्छ जस्तो लाग्छ। निमिङ योङसिङ।